यो हेर्नु त,
है। अनि जब सुधन गुरुङमा दुईटा क्वेसन, तपाईँ यदि जेनजीको लिडर हो भने तपाईँको जेनजीको लिडर हुनुपर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ। जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नु भएको छ, होइन? अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ?
हामीहरू हस्पिटल,
यदि तै भन्छ, तँलाई म रेस्पेक्ट गर्दिनँ। यदि सुधन गुरुङ सुन, मैले पर्सनल्ली भनेको, यदि त जेनजीको लिडर थिइस् भने हामी यो अवस्था हुँदासम्म किन आइनस्, किन आइनस्, होइन? अर्को कुरा भनेको जेनजीको लिडर हो भनेर आज जेनजीको नाम खराब गर्नु तँलाई अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेनजी खराब भएको छौँ, तेरो कारणले। सुधन गुरुङ सुन, यत्रो दिन मैले 2 हप्ता किन नबोलेको भनेको म सबैलाई उठाउन चाहन्थेँ, घाइतेलाई उठाउन चाहन्थेँ, मृतकको फ्यामिलीलाई उठाउन चाहन्थेँ, त्यही भएर म चुप बसेको। तेरो कारणले गर्दाखेरि म 2 हप्तादेखि फ्रस्ट्रेसनमा
हामी सुन्नु न, हामीहरू हस्पिटलमा थियो, 4-5 दिनदेखि हस्पिटलमा थियो। यिनीहरू आएर भन्दै थियो म लिडर छु, म लिडर छु। कोही पनि लिडर छैन, थाहा छ। पीडित भनेको हामीहरू नै हो, थाहा छ। मेन पीडित भनेको हामीहरू, गोली लागेको मान्छे हो।
तेरो 7 वर्षदेखिको लिडरसिप तपाईँको एजेन्डा के थियो?